नमस्कार। यो हामी अहिले हाल काठमाडौँको उत्तर पूर्वी भेगमा यहाँ आलापोट वडा नम्बर 2 कागेश्वरी मनहरा वडा नम्बर 2 मा बसिरहनु भएको छ। यही आलापोटलाई पहिला लिच्छवी कालमा यो चाहिँ आलामपुर रहेको हामीले पुर्खाहरूको केही कुराहरू सुनेर हामीले बुझेका छौँ, तर हामीले तथ्य चाहिँ हामीले बुझेका छैनौँ। त्यस कारणले यो आलापोटमा योभन्दा त्यो लिच्छवी कालमा यहाँ एउटा सानो राज्य दरबार थियो छ भन्ने हामी बुझिन आएको छ। र त्यो दरबारमा अहिले पनि त्यो यो स्थानमा अहिले पनि हामीले जुन पुरानो पाको इँटाहरू भेटाइरहेका छौँ र इनारहरू पनि भेटिरहेका छौँ। र यही ठाउँबाट जुन मानदेव चाहिँ यहाँबाट हामी त्यहाँ देखिरहेका छौँ, त्यो टापु छर्लङ्गै छ अहिले पनि, त्यो चाँगुनारायण मन्दिर हो। त्यहाँ चाहिँ उहाँ दर्शन गर्न जानुहुन्थ्यो र त्यो जुन मन्दिरमा जान आउने र यहाँ चाहिँ आलमपुर सहर रहेको यो तपाईँलाई दोहोऱ्याएर पनि भन्छु, यो कागेश्वरी मनहरा, यो काठमाडौँको कागेश्वरी मनहरा वडा नम्बर 2 र काठमाडौँको ठ्याक्कै उत्तर पूर्वी भेगमा पर्छ। त्यसकारण यहाँ पुरातत्व विभागले चाहिँ हाम्रो चाहिँ एउटा गुनासो के छ, पुरातत्व विभागले चाहिँ अलिकति राम्रोसित छानबिन गरेर यहाँ जुन लिच्छवी कालमा भएका कुराहरूलाई उत्खनन गरेर उहाँहरूले गरिदिनु भयो भने चाहिँ अथवा तथ्य थाहा हुन्छ कि भन्ने हाम्रो एउटा जिज्ञासा रहेको छ। त्यसकारण किनभने प्रमाणित नै भइरहेको छ कि हाम्रो यो आलापोट अहिले हाल वडा नम्बर 2 छ, कागेश्वरी मनहराको वडा नम्बर 2 छ। तर त्यसको ठिक्क यो वडाको दक्षिण यो पश्चिममा त्यहाँ एउटा दरबार जस्तै पनि हामीले पहिलादेखि नै त्यहाँ अलिअलि देखेका थियौँ। तर हाम्रो जुजु बुबाहरू र हाम्रा पुर्खाहरूले चाहिँ होइन, यहाँ दरबार पनि छ, के अरे छ, अब कुन उसमा भत्किएको हो, त्यो विलय भएर गइसकेको छ भन्ने प्रमाण त्यस्तो सुनिएको हुनाले हामीलाई पनि अनुमान लाग्छ कि त्यहाँ दरबार हो र यहाँबाट सिधादेखि चाँगुनारायण भएको हुनाले यो नेपालको हाम्रो पुरातत्व विभागले यसमा उत्खनन गरेर यो पहिलाको आलमपुर सहर नै हो भन्ने प्रमाणित गरिदियोस् भन्ने मेरो भनाइ छ। नमस्कार।